अहिले राजा दरबारबाट निक्लेपछि नारायणीबाट चाहिँ नागार्जुन जङ्गलमा खिसेपछि आज जुन यिनीहरूले नारायणी कब्जा गरेर, शीतल निवास कब्जा गरेर, संसद भवन कब्जा गरेर, सिंहदरबार कब्जा गरेर अहिले नवराजा बनेर आज देशमा राजा नभएपछि आज देशको अवस्था के भयो? त्यसैले हामी चाहिँ यो नेताहरूलाई लखटेर एउटा देश बनाएर आएको चाहिँ पृथ्वीनारायण शाहको सन्तति, एउटा देशको माया गर्ने, जनताको माया गर्ने र विदेशीहरूलाई पनि तपाईँको ब्यालेन्समा राख्ने, उत्तर दक्षिणलाई सन्तुलन राख्ने र नेपाललाई स्वाभिमान, स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता राख्ने राजालाई निखटेर आज यो देशलाई विखण्डनकारी तत्त्वहरू र यी लुटेरा भ्रष्टाचारीहरूले आज कहाँ पुर्याए? त्यसैले हामी श्री 5 महाराज धिराललाई नारायणी राखेर श्री 5 युवराज पारस सरकारलाई कार्यकारिणी राजा बनाएर आज यो देशलाई सुशासन दिने, भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि हामी सङ्घर्ष गरेको छौँ। हामी छिट्टै ल्याउँछौँ राजालाई।
तपाईँ पारसलाई राजा बनाउने भन्नुहुन्छ, तर यहाँ रवि, बालेन, कुलमानहरू नयाँ पुराना सब एक भइसक्यो गणतन्त्रको लागि। अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, आजसम्म त तपाईँको प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा आज तपाईँको यो 20 वर्षमा भनौँ, राजा दरबार छोडेको 20 वर्षमा आज चाहिँ 15 जना प्रधानमन्त्री भए। अब रविजीहरू पनि त तपाईँको चाहिँ 79मा चुनाव दिएर गृहमन्त्री, उप प्रधानमन्त्री भएकै हो। र अब तिनीहरूप्रति जुन नेताहरूले, जुन काङ्ग्रेस, एमाले, माओवादीले जुन अहिले गद्दारी गरे, अब गद्दारी गरे, अब यिनी नयाँ आउने पनि छैन।
होइन, के गद्दारी गरे भन्नुहोस् त? गणतन्त्र ल्यायो नि त, के गद्दारी गरे भन्नुहोस् त?
अब आज चाहिँ तपाईँ 75 लाख जनता चाहिँ लुटेका छन्, तपाईँको सरकारीको नाममा पार्टीका गुन्डाहरू, पार्टीहरूले नै, नेताहरूले नै लुटेका छन्। आज लिपु
राजा हुने बेला हुँदैन थियो त्यस्तो, राजाको पालामा त्यस्तो थिएन भने।
त्यो लुटेको थिएन। आज अनि तपाईँको चाहिँ अब यिनीहरूले चाहिँ अब युवाहरू चाहिँ राजाको पालामा आज चाहिँ 80 लाख युवाहरू चाहिँ भगाइएको छ। आज स्वास्थ्य शिक्षामा हरेक बिचौलियाहरूले यो राज्य सत्ता चलाएको छ। आज तपाईँको चाहिँ लिपुलेक, कालापानी, लिपियाधुरा र महाकाली सन्धि जस्तै एमसिसी गरेर देश बेचिएको छ, विदेशीहरूको हातमा हालिएको छ। र आज नेपालमा सुशासन छैन, गुन्डागर्दी, अपराध, जनताको हत्या छ, महँगीले आकाश छोएको छ। देशमा चाहिँ अब तपाईँको गरी खाने वातावरण छैन। आज कृषि प्रधान देशमा एउटा चाहिँ आज हामीले खानेकुरा दाल भात के अरे दाल तरकारीसम्म चाहिँ अझ चामलसम्म विदेशबाट ल्याउनु पर्छ भनेपछि यो देशमा चाहिँ उनीहरूले चलाउँछ त?
ठिक, तपाईँले भनेका कुरा ठिक छन् क्या, तपाईँले भनेका कुरा ठिक छ, जनताले त्यो पाउनुपर्छ। तर तपाईँहरू राजावादीहरू जो राजा ल्याउने भन्नुहुन्छ नि, राप्रपा, ज्ञानेन्द्र साई, यतापट्टि दुर्गा प्रसाई, तपाईँहरू नै एक हुनुहुन्न, कसरी राजा ल्याउनुहुन्छ भन्ने आम जनताको चासोको कुरा हो नि त।
अहिले त हामी सबै अभियानको क्रममा छौँ। अभियान क्रम गरेर अहिले देशमा सबै सचेत भइसक्यो, पुराना नेताहरूको सबै भण्डाफोर भइसक्यो नि, गणतन्त्रको भण्डाफोर।
तपाईँहरू अभियान लागेको 18 वर्ष भइसक्यो, कहिले ल्याउनुहुन्छ? 18 वर्षसम्मको के एकता हुन सक्नु भएन
अब छिट्टै अब हामी छिट्टै तपाईँको चाहिँ अब 1-2 महिनाभित्रमा हामीले राज संस्था पुनर्बहाली गर्ने हो र यी सबैलाई चाहिँ हामी कारबाही गर्ने हो। अब हामी कसैलाई ढाक्दैनौँ, त्यही भनेर हामीले लागिरहेको।
भनेपछि यसपालिको चुनावभन्दा अगाडि नै राजा ल्याउनुहुन्छ।
अब यो त्यो फागुन 21 अब यो विदेशीहरूले चाहिँ देश बेच्ने चुनाव हो, यस्ता चाहिँ यी नौटङ्की नटरलाल ठगहरूकोले नेता बनेको चुनाव काम छैन। किनभने आजसम्म कति जति जम्मा भनौँ न तपाईँको 46 सालदेखि नै हिसाब गर्ने भने 35-36 वर्षसम्म आज कोही देश र जनताको माया गर्ने, देश विकास गर्ने, नेपाललाई आत्मनिर्भर बनाउने, यहाँ हरेक जनतालाई सुविधा दिने खालको कोही नेता जन्मियो त? जन्मेन नि त।
सुविधाको कुरा गर्नुहुन्छ भने हेर्नु, 753वटा स्थानीय तह छ, वडाहरू छ, जनताले गाउँ गाउँमै सिंहदरबार पाएका छन्। यो चाहिँ विकास होइन? सडक गएको छ, बाटो पुगेको छ।
होइन, तपाईँको हिजो चाहिँ भनौँ न यो आज यो विभिन्न तपाईँको स्थानीय निकायको नाउँमा, तपाईँको प्रदेशको नाउँमा, यो चाहिँ सङ्घीयताको नाउँमा 853 के यो सङ्घीय सरकार चाहिँ 861वटा निकाय छ। 861 निकायको कामै भनेको के भने भ्रष्टाचार गर्नु, देश बेच्नु, लुट्नु, युवाहरू भगाउनु, देशलाई तहस नहस गर्नु, अनि नेपाली जनताले तिरेको कर पनि उनीहरू मोज मस्ती गर्ने, विदेशमा लगेर पैसा राख्ने, आफ्ना छोराछोरीहरूलाई चाहिँ विदेशमा घर जग्गा किन्ने र विदेशी ब्याङ्कमा पैसा राख्ने र लुट धन्दा मचाउनेदेखि बाहेक उनीहरूले के गरे त?
तपाईँले चाहिँ नेतालाई त्यसो भन्नुहुन्छ, तर जनताले के भन्छन् भने पारस शाह पनि एक प्रकारको गुन्डा हो, उहाँले जाँड खानुहुन्छ, रक्सी खानुहुन्छ, राम्रोसँग राज्य चलाउनुहुन्न भन्ने आरोप छ नि, के भन्नुहुन्छ तपाईँ चाहिँ त्यस्तो मान्छेलाई बोकेर राजा बनाउँछौ भन्ने
उनीहरूको काम त्यही हो नि त। होइन, यो चाहिँ गणतन्त्रवादी विदेशी दलालहरूको चाहिँ एउटा आरोप लालछाना हो।
त्यो आरोप हो।
आज भारत सरकारको के कुनै अमेरिका विदेशमा कुनै श्रीमती छ, छोराछोरी छ त? विदेशमा सम्पत्ति छ त?
अनि बिहे गर्नु मात्रै अपराध त होइन होला नि त, अरू पनि होला नि त,
यहाँ 17,000 मान्छे पारस सरकारले मारेको हो त? आज तपाईँको चाहिँ यी सहकारी ठग्ने, यो विभिन्न देशका चाहिँ सीमाहरू बेच्ने, नदीनालाहरू बेच्ने, विदेशीहरूलाई नागरिकता बाँड्नेदेखि लिएर तपाईँको जति यो भ्रष्टाचार गर्ने आज 30 खर्ब रुपियाँ चाहिँ विदेशी ऋण परेको छ। आज जहाँ चाहिँ भ्रष्टाचारी छ, कुनै क्षेत्र पनि तपाईँको लथालिङ्ग छ, न्याय क्षेत्र, सुरक्षा क्षेत्र र निजामती कर्मचारी क्षेत्र, आज हरेकले देशको लागि काम गरेको छ। आज त्यो किनभने सबै लुटमा छन्।
छैन? त्यसो
त्यसैले युवराज पारसले के गरेको छ त? न देश
भए युवराज पारस, बालेन शाह प्रधानमन्त्री यही हुने हो। अब
होइन, हामी प्रधानमन्त्रीको जोसुकै होस्, जनताले जसलाई जिताउँछ ऊ प्रधानमन्त्री हुन्छ भोट हालेर, र नेपाली जनताले राजा ल्याउने हो।
बालेन शाहको घोषणा गरिसके प्रधानमन्त्री। तपाईँहरूको दृष्टिकोण के हो बालेन शाहप्रतिको? बालेन शाहप्रतिको दृष्टिकोण के हो? बालेन पनि शाह हुन् बा भोलि उनी राजा हुने हुन् कि?
होइन, हामी जातको कुरा नगर्नु, अब जातको कुरा गरेर काम छैन, किन हामी नेपाली जाति हौँ, हाम्रो नेपाल घर हो, हामी नेपाली चाहिँ परिवार एकै हो।
यहाँ त चिन्ता
हामी कुनै शाह ठकुरी यस्तो चाहिँ छेत्री ब्राह्मण भन्ने जोड्ने कुरा होइन, अब त्यस्तो जोड्ने कुरा हुँदैन।
टिप्पणी चाहिँ के छ भन्नु न, बालेन शाहको टिप्पणी के छ?
अब जसले देशलाई विकास गर्छ, राम्रो गर्छ, विदेशी दलाल नबनेर जनताको हितमा काम गर्छ, त्यो जनताको प्रधानमन्त्री हुन्छ। राजा भने हामी सबै बहुजाति, बहुधर्म, बहुसंस्कृतिबाट हाम्रो अन्तर्राष्ट्रिय मुलुक र हाम्रो छिमेकी मुलुकलाई सन्तुलन राखेर नेपाललाई भ्रष्टाचारीहरूलाई चाहिँ निगरानी राख्ने र सुशासन दिने, देशको रक्षा गर्ने, जनतालाई रक्षा गर्ने र देश जोगाउने भने राजा हो। त्यसरी राजाहरूलाई हामी नारायती राख्ने हो। र राजा राखिसकेपछि अब तपाईँको चाहिँ अब त्यो जसले मतदान गरेर जसलाई बढी भोट आउँछ उसले चाहिँ संसदबाट प्रधानमन्त्री हो।
ए ल
अहिले पनि 21 गतेको चुनाव कुनै प्रधानमन्त्रीको लागि चुनाव भएको त्यो संसदको चुनाव भएको छ।
संसद।
संसदमा कुन पार्टीले कति ल्याउँछ होइन, त्यो प्रधानमन्त्री कुनै बालेन बन्छ भन्ने कुरा पनि छैन, त्यो कुनै ग्यारेन्टी छैन नि।
तर उहाँहरूले रासोपाले घोषणा गर्यो नि त।
उसले घोषणा गरेर हुन्छ, उसको के जनता उसको दास हो? ऊ आफै आफै ल ऊ आफै चाहिँ लोटनलाल, ऊ आफै चाहिँ तपाईँको चाहिँ चटके छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने के भन्नुहुन्छ? रवि लामिछानेले तपाईँहरूलाई राजा नै नल्याउने रे उहाँले।
उसले उसले अनि ऊ छ त आज तपाईँको आज उसले हाम्रो मिडिया आज अनि आई भने चाहिँ ऊ सरकारी ठगी भनेर तपाईँको चाहिँ 8 महिना जेलमा बसेको, अहिले पनि तपाईँको
रवि लामिछाने चटके, कसरी चटके हुनु नि? सारा जनताले रवि लामिछाने हाई हाई भनिरहेछन्, तपाईँले देख्नुभयो नि। रवि लामिछाने सहकारी ठग हुन्
3 करोड चाहिँ धरौटी राखेर निक्ले होइन। यदि आज जस्तो हामीलाई चाहिँ कसैले ठग भनेर जेलमा हाल्यो भने के हामी त्यो स्वीकार गर्छौँ त? स्वीकार गर्दैनौँ नि। हो। अनि उसलाई चाहिँ अब भनिरहेछ त आज उहाँले चाहिँ अब उहाँको चाहिँ अमेरिकामा पनि अब घरदम छ होइन, त्यसै छ। अनि के होइन, त्यसै गरी अब सरकारी भनेछ आज तपाईँको अब छैन छैन भन्ने, अनि जनतालाई चाहिँ ढाँट कुरा गर्ने, अनि अदालतमा चाहिँ ल म मेरो भागमा जति परे तिर्छु भने त आखिर त उहाँले नै भागभन्डामा परेको रहेछ नि त। अनि 3 करोड रुपियाँ कहाँ आयो त?
भनेपछि उहाँले भ्रष्टाचार गरेकै हो भन्ने कुरा भयो
3 करोड रुपियाँ कहाँ आयो त? होइन, हर्क साम्पाङजीले पनि कुरा उठाउनु भएको थियो, रविलाई उनले यदि ठग होइनन् भने त्यो 3 करोड पैसा कहाँ आयो भन्छ नि भनेर प्रश्न उठाएको छ नि त।
होइन? अहिले पछिल्लो चरणमा तपाईँहरूले हर्क साम्पाङलाई चाहिँ राम्रो मानिरहनु भएको छ। के हर्क साम्पाङ राजावादी हुन् त्यसो भए?
राजावादी अब यो सबै राष्ट्रवादी भए, राष्ट्रवादी भएपछि राजावादी हुन्छ नि त होइन।
ए राष्ट्रवादी भएको कारणले तपाईँहरूले सपोर्ट गर्नुभयो।
राष्ट्रवादी हो नि त, उसले माटोको माया गर्छ। यो माटो भने देश भने माटो हो नि त। देश जनताको लागि काम गर्ने र माटोको रक्षा गर्ने भनेको हरेक कुरा माटोमा उत्पादन हुने नि त। हाम्रो उद्योग धन्दा कल कारखानादेखि हामीले खाने अन्नासम्म माटो हो, माटोको बलले उसले रक्षा गर्ने हो नि त।
ल ल
अहिलेसम्म दाग नलागेको शुद्ध शुद्ध व्यक्ति भनेको हर्क साम्पाङै देखिएछ। यिनीहरूलाई त लागिसक्यो नि त। अब देशै छोडेर अमेरिकाको पासपोर्ट ल्याएको, कोही अमेरिका युथ सङ्घको चाहिँ युथको फोर्सको चाहिँ युथको चाहिँ काउन्सिलको चाहिँ सदस्य र कुनै तपाईँको चाहिँ विभिन्न चाहिँ आरोप लागा सबै गनाएका व्यक्ति हुन्। यिनी अबको यी सबै जेलेन्स्की लाइनमा यो नेपाल गइरहेको छ। तपाईँको एउटा कमेडियन जेलेन्स्की भन्ने नि एउटा चाहिँ टेलिभिजनको कमेडियन पात्र हो नि त।
ल हस्।
उसले पनि जनतालाई स्टन्टबाजी भ्रम गर्दाखेरि आज चाहिँ रुसको जनतालाई चाहिँ शरणार्थी बनाएर विदेशमा भाग्नु परिरहेको छ। कयौँ रुसी कुनै कतिौँ युक्रेनका जनता चाहिँ तपाईँको मागेर खाने वातावरण बन्छ, युक्रेनको जनताको सम्पत्ति ध्वस्त बनिसकेको छ। आज युक्रेनलाई तसनस कसरी बनायो? यो ऊ कमेडियन हो भने यिनीहरू पनि स्टन्टबाजी गर्ने, जनतालाई सपना देखाउने यिनीहरू कमेडियन नेताहरू हुन्।
भनेपछि अहिलेका नयाँ सब इस्टर्नबाजी, सब इस्टर्नबाज।
किन यिनीहरू सबै स्टन्टबाज, यिनीहरूले गर्ने केहीवाला छैन।
ल हस्, धन्यवाद तपाईँलाई। हस् हस्।
त्यसैले अब हामी चाहिँ राजालाई नारायती राख्ने हो। श्री 5लाई चाहिँ नारायती राखेर, श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायती राखेर, पारस सरकारलाई कार्यकारी राजा बनाएर ल श्री 5 युवराज धीराज पारस वीर विक्रम शाहदेव सरकारको 55औँ शुभ जन्मोत्सवकोमा आयोजित कार्यक्रममा यो कार्यक्रमबाट 55औँ शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई चाहिँ सुस्वास्थ्य दीर्घायु र हार्दिक मङ्गलमय शुभकामना गर्दै छिटो राजगद्दीमा चाहिँ विराजमान हुनको लागि आह्वान गर्दै हामी अहिले केही छिनमा यहाँ दीप प्रज्वलन गरेर यहाँ सभा गर्छौँ।
र पारस सरकारलाई जन्मदिनको शुभकामना भनिदिनु सबै मिडियालाई अन्तमा। 55।
अहिले हामी न्यु रोड गेटदेखि हामी असनसम्म र्याली आएका छौँ र र्यालीमा सहभागी हुनलाई पनि धन्यवाद दिँदै अब हामी राजालाई जसरी हुन्छ गणतन्त्रको।
हस्।